म यो भन्दिनँ मेरो देशले के दियो, मेरो देशले दिएको छ, मेरो देशले संसारको सबैभन्दा राम्रो ठाउँ दिएको छ, मेरो देशले सम्मान दिएको छ, मेरो देशले उच्च गोर्खाली हो भनेर चिनाएको छ। मेरो देशले के दिएको छैन, मेरो देशले दिएको छ। तर मेरो देशको राजनीति गर्ने राजनीतिकर्ता यी दलालीहरूले, भ्रष्टाचारीहरूले हामीलाई के दियो, हामीलाई के दियो यी भ्रष्टहरूले? मेरो प्रश्न त्यहाँनिर छ। मलाई मेरो देशले दिएन भन्दिनँ, मेरो देशले त मलाई दिएको छ, मेरो देशले हामी सारा नेपालीलाई दिएको छ। तर मेरो देशको नेताहरूले तपाईलाई के दियो, मलाई के दियो? यिनीहरूले केवल तपाई हामी जस्ता युवाहरूको खुन र पसिनामाथि राजनीति गरिरहेका छन्। तपाई हामी हाम्रो महत्त्वपूर्ण समयलाई बर्बाद पारी पारी आफ्नो परिवारसँग छुटाएका छन्। मेरो देशको नेताहरूले राजनीतिलाई विश्वले हेर्दाखेरि पनि लज्जास्पद बनाउने खालको राजनीति गरिरहेका छन्। मेरो देशको राजनीतिज्ञहरूले, मेरो देशको भ्रष्ट नेताहरूले, मेरो देशको नेताहरूलाई किन यो हेक्का भएन? मेरो देश पनि संसारकै विश्वकै सबैभन्दा उत्कृष्ट देश बनाउँछु भनेर किन यिनीहरूको दिमागमा यो हेक्का रहेन? मलाई यस कुरामा चित्त बुझेको छैन। मलाई मेरो देशप्रति म सम्मान गर्छु, मेरो देश, मेरो धरती माता, मेरो आमालाई म सम्मान गर्छु। तर मेरो देशका यी भ्रष्ट नेताहरूमाथि मलाई साँच्चै नै आक्रोश छ, मलाई आक्रोश छ। आज विश्व कहाँदेखि कहाँ पुगिसके, तर हाम्रो देशमा आजसम्म कसैलाई एउटा व्यक्तिलाई पनि भरपर्दो कुनै पनि रोजगारी व्यवस्था गर्न सकेका छैन। आज जनतालाई बलिको बोको बनाएका छन्। कृषि प्रधान देश भनेर कृषिमा अनुदान दिए जस्तो गरेर, तर त्यही युवाहरूलाई कृषिको अनुदान दिए जस्तो गरेर लगानी गरेपछि त्यो कृषि बजार व्यवस्थापन गरिदिँदैन। अनि त्यो कृषि बजार व्यवस्थापन नगरिदिइसकेपछि त्यो युवालाई बाध्य बनाउँछ विदेश जानको लागि। अनि यो देशका नेताहरूले आखिर के सिकायो? यो देशको नेताहरूले आखिर के दियो? यो देशको नेताहरूले के राजनीति गरे? केवल राजनीति गरे त आफ्नो स्वार्थको लागि मात्रै राजनीति गरे। अब यस्ता खालका राजनीति गर्नेहरूलाई पाखा लगाउनु तपाईँ हामी युवाहरू एक हुने कि नहुने? एक हुन जरुरी छ। यो बोलीमा मात्रै होइन, हामीले व्यवहारमा लागू गर्नु जरुरी छ। त्यसैले त अब युवाहरू एक हुनु जरुरी छ। हिजोको यी बुढापाकाहरूले तपाईँ हामीलाई खोक्रो आश्वासन देखाए, खोक्रो आदर्शका कुराहरू गरे, भाषणहरू मात्रै गरे। ती भाषणहरूमा लट्ठ पर्ने म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी सारा नेपाली नै छौँ, लट्ठ पर्छौँ। ती भाषणभित्र कति मिठास छ, तर त्यो मिठो चिप्लो बोलेर तपाईँ हामीलाई बेचिरहेको तपाईँ हामीले पत्तो पाएका छैनौँ। तर खस्रो बोल, राम्रो काम गर, देश र जनताको हितमा काम गर, बस त्यो बरु काफी छ। यस्ता